ल, अब अर्को लुप छ हामीहरूको फर नेक्स्ट लुप, जुन हामीहरूले फर लुप भनेर पढ्थ्यौँ जाभामा हैन, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा सी, सी प्लस प्लसमा, त्यो चाहिँ यहाँनिर फर र नेक्स्ट पनि राख्नुपर्छ। नेक्स्ट किन राख्नु पर्यो त भन्दा तिमीहरूको फर कतिखेर इन्ड हुन्छ भनेर थाहा पाउनको लागि कर्ली ब्राकेट युज गर्दैन यहाँ भिबीमा, भिबीको सिन्ट्याक्स अनुसार। र यदि हामीहरूलाई फर लुपमा चाहिँ कतिचोटि रिपिट हुने हैन, यदि हामीहरूलाई specific number of times and a loop index count चाहिँ यति हुन्छ है भन्ने कुरा हामीलाई सुरुमै थाहा छ भने, how many number of times we have to loop भन्ने कुरा अगाडि नै थाहा छ भने त्यस्तो कन्डिसनमा फर लुप चाहिँ युज गर्न सक्छौँ हामीले। र लुपमा फरसँग काउन्टर भेरिएबल हुन्छ हैन, काउन्टर भेरिएबल एउटा, र त्यसको डाटा टाइप के हो त्यो डाटा टाइप पनि हुन्छ। स्टार्ट कतिमा हुने, इन्ड कतिमा हुने, र स्टेप चाहिँ हामीले कतिले राख्ने त, दुईले राख्ने, एकले राख्ने हैन। बाई डिफल्ट चाहिँ एकले चाहिँ इन्क्रिज हुँदै जान्छ। अनि स्टेटमेन्ट्सहरू राख्न सक्छौँ हामीहरूले यहाँनिर। अनि जस्तो कन्टिन्यू स्टेटमेन्ट, एक्जिट स्टेटमेन्टहरू पनि हुनसक्छ। अब यो कन्टिन्यू एक्जिट स्टेटमेन्ट चाहिँ मैले यहाँनिर राख्दैन, तिमीहरूको सिम्पल सिन्ट्याक्स नै हेरे पुगिहाल्यो। र त्यसको फ्लो डायग्राम छ हैन, यो फन्टहरू सानो गराउने काम म पछि गर्छु। फ्लो डायग्राममा हेर्न सक्छौ, for counter start to end हैन, स्टेटमेन्ट नेक्स्ट चाहिँ यसको सिन्ट्याक्स जस्तो भयो। इनिसियलाइज गर्यो, फर लुपको इनिसियल भ्यालु कति हुने भनेर इनिसियलाइज गर्यो। गरिसकेपछि कन्डिसन चेक गर्छ, यदि कन्डिसन ट्रु छ भने कन्डिसनल कोडमा गयो, स्टेटमेन्ट्सहरू एक्जिक्युट हुन्छ, इन्क्रिमेन्ट गर्यो, फेरि कन्डिसन चेक गर्छ, यदि ट्रु छ भने फेरि स्टेटमेन्ट्सहरू एक्जिक्युट भयो, इन्क्रिमेन्ट भयो, फेरि कन्डिसन चेक गर्छ। जहिलेसम्म चाहिँ यो कन्डिसन फल्स हुँदैन त्यतिखेरसम्म चाहिँ लुप भइरहेको छ, र कन्डिसन फल्स भइसकेपछि त्यो चाहिँ लुपबाट बाहिर आउँछ, एक्जिट हुन्छ। यो चाहिँ हामीहरूको फर काउन्टर भयो। फरमा चाहिँ फर लुपमा चाहिँ कतिचोटि लुप हुने कुरा भन्ने कुरा सुरुमै थाहा छ भने हामीहरूले फर लुप युज गर्छौँ। जस्तो हेरौँ यहाँनिर सब मेन लुप्स भन्ने चाहिँ मोड्युलको नाम भयो। मेन प्रोसिडियर स्टार्ट हुँदैछ, मेन सब प्रोसिडियर। र डिम ए भन्ने एउटा भेरिएबल बनायौँ, यसको डाटा टाइप चाहिँ बाइट लियो। बाइट भनेको सानो 1 बाइटको हामीहरूको नम्बर लिन्छ, यसले इन्टिजर नम्बर लिन्छ। यो भनेको सिङ्गल कोटमा आएको भनेको तिमीहरूको के भन्छ यसलाई, यो चाहिँ तिमीहरूको कम्पाइलरले एक्जिक्युट गर्दैन हैन। कम्पाइलरले एक्जिक्युट नगर्ने भएर यस्तो टाइपको स्टेटमेन्ट्सहरूलाई हामीहरूले चाहिँ कमेन्ट भन्छौँ। कमेन्ट चाहिँ भिबीमा सिङ्गल कोटले दिन्छ, पहिले पनि भनिसकेको छु मैले। For a equals to 1 to 10, अब ए भन्ने चाहिँ हाम्रो काउन्टर भेरिएबल भयो, लुप काउन्टर भेरिएबल। यो चाहिँ 10देखि 20सम्म लुप हुने रहेछ है, 10देखि 20सम्म चाहिँ लुप भयो। र त्यसपछि कन्सोल डट राइट लाइनमा त्यही एकै भ्यालु प्रिन्ट गरेको छ, भ्यालु अफ ए भनेर। कर्ली ब्राकेटमा चाहिँ कर्ली ब्राकेट जुन छ, कर्ली ब्राकेटभित्र 0 हुनुको मतलब के हो, कमादेखि पछाडिको फर्स्ट भ्यालु चाहिँ यहाँनिर यसको ठाउँमा डिस्प्ले गर्ने हो। त्यही भएर ए को भ्यालु डिस्प्ले गर्छ, ए को भ्यालु 10 छ, त्यही भएर भ्यालु अफ ए 10 भनेर आयो। नेक्स्ट गयो, फेरि अर्को अब एकले इन्क्रिज हुन्छ, यहाँनिर स्टेप नलेखेपछि एकले इन्क्रिज हुन्छ, यदि स्टेप लेख्छौँ भने त्यो स्टेपको भ्यालुले चाहिँ इन्क्रिज अथवा डिक्रिज हुन्छ। यहाँनिर हामीले डिक्रिज पनि गर्न सक्छौँ, जस्तो 20देखि 10सम्म आयो भने स्टेप -1 गऱ्यौँ भने डिक्रिज हुँदै जान्छ। यसरी हामीले अर्कोचोटि चाहिँ 11 आउने भयो, अर्कोचोटि 12 आउने भयो, र लास्टमा 20 भइसकेपछि 20 पनि प्रिन्ट हुन्छ। अनि नेक्स्ट गर्छ 21 हुन्छ, 21 भएपछि त्यो लुपको भ्यालु चाहिँ ए को भ्यालु 21 त हुन पाएन, किनकि 10देखि 20सम्म मात्रै लुप गर्ने हो, त्योभन्दा बाहिर आउँछ। बाहिर आएर चाहिँ कन्सोल डट रीड लाइन पज गर्नको लागि, हामीलाई आउटपुट देखाउनको लागि हो त्यो लाइन। यसरी चाहिँ यो फर नेक्स्ट लुपले काम गर्छ। त्यसै गरी अर्को हामीहरूको लुप स्टेटमेन्ट छ फर नेक्स्ट भन्ने हैन, फर इच नेक्स्ट भन्ने लुप, जुन हामीले जाभामा चाहिँ फर इच लुप गरेका थियौँ, त्यस्तै यहाँनिर फर नेक्स्ट लुप पनि त्यस्तै हो। जस्तो फर इच लुपले के गर्छ त भन्दाखेरि फर इच नेक्स्ट लुप पनि त्यस्तै हो। फर इच नेक्स्ट लुपले के गर्छ भनेर हेर्ने हो भने यसले चाहिँ सर्टेन एरे अथवा सर्टेन अब्जेक्टहरूमा चाहिँ प्रत्येक एरेको एलिमेन्ट्सहरूलाई रिट्राइभ गरेर हैन, त्यो एरेको एलिमेन्ट्सहरू इन नभएसम्म चाहिँ रिट्राइभ गरिराख्छ, लुप अटोमेटिकली गर्छ है, आफूले केही काउन्टरहरू तिनीहरू गर्नु परेन। यो पनि हैन, this loop is used for accessing and manipulating all elements in array or VB.NET collection. VB.NET मा कलेक्सन भन्ने पनि हुन्छ एरे जस्तै, त्यो कलेक्सनबाट पनि गर्न सक्छ। कलेक्सनको डाटा टाइप चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। Now for each element यसको सिन्ट्याक्स हेर्ने हो भने एज डाटा टाइप, त्यसपछि इन ग्रुप, अब कुन चाहिँ ग्रुपमा हो त है, त्यो फर इच पछि एलिमेन्ट यहाँनिर लिन्छौँ र इन ग्रुप भनेको ग्रुपलाई चाहिँ हामीले एरे अथवा कलेक्सनलाई हेर्छौँ।
है। त्यससँग योसँग पनि कन्टिन्यू एक्जिट स्टेटमेन्ट्सहरू हुनसक्छ। कन्टिन्यू एक्जिट स्टेटमेन्ट्सहरूलाई चाहिँ मैले हटाइदिएँ। त्यो अब सिन्ट्याक्समा तिमीहरूलाई चाहिएन, तिमीले सिम्पल टाइपकै हेर्ने हो, त्यही भएर सब पढ्नलाई सजिलो होस् भनेर इक्जाममा जति लेख्नुपर्छ म त्यति मात्रै राख्छु। र यो कमेन्टको पनि काम छैन, कमेन्टलाई पनि मैले हटाइदिएँ। र हेर अब यहाँनिर के छ, मोड्युल लुप्स भन्ने चाहिँ मोड्युलको नाम भयो। मेन प्रोसिडियर, मेन सब प्रोसिडियरबाटै जहिले पनि प्रोग्रामको एक्जिक्युसन हुन्छ। प्रोसिडियर भन्छौँ अथवा सब प्रोसिडियर भन्छौँ हामीले। यसको बारेमा पछाडि गएर छ यही च्याप्टरमा। फङ्सन प्रोसिडियर, सब प्रोसिडियर भन्ने छ, त्यो हेरौँला। डिम एन एरे भन्ने एउटा एरे भेरिएबल बनायौँ हामीले र यो चाहिँ इन्टिजर टाइपको छ। यसको भ्यालुहरू के के छ त, 1 देखि 9 सम्म, 1 3 5 7 9 अड नम्बरहरू ल्याएर रहेछ। त्यसपछि एरे आइटम भन्ने अर्को एउटा भेरिएबल बनायो। यो चाहिँ माथिको चाहिँ कर्ली, यो जुन स्मल ब्राकेट राख्यौँ भने यो एरे हो भन्ने बुझिन्छ। टपमा चाहिँ एरे हो भनेर बुझ्नको लागि हामीहरूले एकैछिन है,